साथीहरु, हामीले पछाडिको ब्याकग्राउन्डलाई ब्लर हानेको देखिन्छ। कोही कोहीले DSL क्यामेराबाट खिचेर ब्लर हाल्छन् भने कोही कोहीले एडिटिङ गरेर हाल्छ। एडिटिङ हामीले मोबाइलबाट पनि गर्न सकिन्छ, तर मोबाइलबाट खासै राम्रो हुँदैन। हामीले कम्प्युटरबाट गरियो भने एकदमै राम्रोसँग एडिटिङ गर्न सकिन्छ। तपाईलाई थाहा छ कि छैन? तर थाहा छैन भने आज मैले तपाईहरुलाई यो ट्रिकको बारेमा सिकाउने छु, जुन हामीले फोटोसपबाट, एडोब फोटोसपबाट गरेर देखाउन सकिन्छ साथीहरु, कि पछाडिको ब्याकग्राउन्डलाई चेन्ज गर्न सकिन्छ, पछाडिको ब्याकग्राउन्डलाई ब्लर हान्न सकिन्छ। र आजको यस भिडियोमा मैले यो ट्रिक सिकाउने छु। र सिक्नुभन्दा पहिला साथीहरु, तपाईहरुसँग एउटा एडोब फोटोसप भन्ने सफ्टवेयर हुनुपर्छ। तपाईहरुसँग छैन भने मैले तल डिस्क्रिप्सनमा यसको लिङ्क दिनेछु, त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। र एडोब फोटोसप कतिको जान्नुभएको छ तपाईहरुले? मैले यसभन्दा अगाडि पनि एउटा भिडियो बनाइसकेको छु, फोटोसपको टुल्सको बारेमा बताएको छु। त्यहाँबाट पनि तपाईले अलिकति केही कुरा सिक्न सक्नुहुन्छ, जुन मैले लास्टमा यही डेस्कटपमा त्यो भिडियो आउनेछ, त्यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ। आज मैले तपाईलाई पछाडिको ब्याकग्राउन्ड र पछाडिको ब्याकग्राउन्डलाई ब्लर कसरी हान्ने भन्ने कुरा म बताउने छु। म तपाईहरुको साथी सुरज छेत्री स्वागत गर्छु टिप्स अफ कम्प्युटरमा। साथीहरु, मैले ढिलै नगरिकन आफ्नो ट्रिकलाई अगाडि बढाउन चाहे। सबैभन्दा पहिला तपाईले फोटोसप खोलिहाल्नुहोस्। फोटोसप खोलिसकेपछि साथीहरु, आफ्नो फाइल फिलमा जानुस्। फिलमा गएर ओपनमा जानुस्। ओपनमा गइसकेपछि आफ्नोले एउटा फोटो चुज गर्नुस्। मैले यहाँ यो फोटो चुज गर्छु साथीहरु। र देखिसक्नुभयो साथीहरु, यो फोटो यहाँ स्क्रिनमा आइसकेको छ। मैले यसबाट यसलाई ठुलो बनाउँछु र तपाईले अल्ट थिचेर आफ्नो यो माउसको गोलोलाई घुमाउनु भयो भने त्यो नजिक आउँछ, होइन भने कन्ट्रोललाई थिचेर प्लस बटन, सिफ्टलाई थिचेर प्लस बटन पनि अठ्याउनु भयो भने, कन्ट्रोललाई थिचेर प्लस बटन अठ्याउनु भयो भने पनि नजिक हुन्छ साथीहरु। र मैले यहाँ यो ब्याकग्राउन्डिङ लेसन टुल्सको युज गर्छु, ब्याकग्राउन्डिङ लेसन टुलको युज गर्छु साथीहरु। तपाईले पेन टुलको युज पनि गर्न सक्नुहुन्छ, तर यो पेन टुल भन्दा यो इजी छ साथीहरु। र तपाईले यो ठ्याक्क यो जुन मान्छे छ त्यो मान्छेलाई सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरु। सबभन्दा पहिला मैले यहाँ सिलेक्ट गर्छु साथीहरु। तपाईले ठाउँ ठाउँमा गएर माउसको राइट क्लिक गर्नुहोस् र त्यो त्यसरी नै सिलेक्ट हुँदै जान्छ साथीहरु। देख्न सक्नुहुन्छ तपाईहरुले, मैले माउसको राइट क्लिक गर्दै यसलाई सिलेक्ट गरेको छु साथीहरु। तपाईले पनि यसरी नै आफ्नो यसलाई सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँ सिलेक्ट गर्दैछु। म केही अलि छिटो गरेको छु साथीहरु, अलि नराम्रो भए पनि, किनकि मैले भिडियोलाई धेरै लामो बनाउन चाहन्न, तपाईहरुलाई पनि झिझो लाग्न सक्छ। धेरै लामो भिडियो भयो भने तपाईहरुलाई हेर्न पनि गाह्रो हुन्छ। त्यही भएर मैले यसलाई अलिक छिटो छिटो सिलेक्ट गर्छु साथीहरु। र तपाईले बिचबिचमा सिफ्ट अठ्याउनु भयो भने साथीहरु यहाँ हातको डाम देखिन्छ। हातको डामलाई ल्याउन छ भने सिफ्टलाई अठ्याएर तपाईले त्यो हातको डाम ल्याउन सक्नुहुन्छ साथीहरु। र हाम्रो यो सिलेक्ट हुन लागिसकेको छ। र यो केटालाई सिलेक्ट गरिसकेपछि यहाँ किरा हिँडे जस्तो देखिन्छ साथीहरु। हाम्रो यो बच्चा सिलेक्ट भइसक्यो। सिलेक्ट भइसकेपछि साथीहरु, तपाईले पछाडिको ब्याकग्राउन्डलाई ब्लर हान्न चाहनुहुन्छ भने सिफ्टसँग F7 click गर्नुहोस्। पहिला यो मुभ टुल्समा लैजानुहोस्। मुभ टुल्समा लगेर सिफ्टसँग F7 हान्नुहोस्। F7 हानेपछि यो केटा बाहिरको कुराहरू सिलेक्ट भएको छ साथीहरु, देख्न सक्नुहुन्छ तपाईले, बाहिरको कुराहरू सिलेक्ट भएको छ। र यहाँ फिल्टर भन्नेमा जानुहोस्। फिल्टर भन्नेमा गइसकेपछि यहाँ ब्लर भनेको छ। ब्लरमा गएर यहाँ गेसियन ब्लर भनेको छ, त्यसमा क्लिक गरिदिनुहोस्। देख्नुभयो साथीहरु, तपाईको यो सिलेक्ट गरेको पछाडिको भाग पनि ब्लर भइसकेको छ। यसबाट तपाईले घटबड गर्न सक्नुहुन्छ। देख्नुभयो साथीहरु, घटबड गर्न सक्नुहुन्छ। अगर तपाईले अरू अरू अप्सनहरूबाट पनि अरू अरू ब्लर खालको हाल्न सक्नुहुन्छ। तपाईले यस्तै योबाट पनि फरक खालको ब्लर हाल्न सक्नुहुन्छ। देख्नुभयो साथीहरु, अलिक फरक खालको ब्लर हाल्न सकिन्छ। तपाईले अरू अरू अप्सनहरू पनि पाउनुहुन्छ, तर सिम्पली ब्लर गर्न त्यही मात्रै हो।
अनि तपाईले यसको स्क्रिनको ब्याकग्राउन्डलाई चेन्ज गर्न चाहनुभयो भने, स्क्रिनको ब्याकग्राउन्डलाई चेन्ज गर्न चाहनुहुन्छ भने कन्ट्रोल सिफ्टसँग F7 click गर्नुहोस्। यो केटा सेलेक्ट हुन्छ। सिफ्टसँग F7 click गरिसकेपछि त्यसपछि अप्सनमा फिलमा गएर ओपनमा जानुहोस्, तर तपाईँले एउटा ब्याकग्राउन्डलाई चुज गर्नुहोस्। एउटा ब्याकग्राउन्डलाई चुज गर्नुहोस्, जस्तो मैले यसलाई चुज गरेँ र यो बच्चालाई अल्ट थिच्नुहोस् र यहाँ तानेर ल्याउनुहोस्। देख्नु साथीहरू, यो बच्चा आइसकेको छ यहाँ। त्यसपछि यसलाई ठुलो बनाउनु, त्यहाँबाट कन्ट्रोलसँग टी थिच्नुहोस्। कन्ट्रोलसँग टी थिचिसकेपछि यसलाई सानो बनाउनुहोस्, त्यसलाई सानो बनाउनुहोस् र यहाँ ल्याएर टक्क राखिदिनुहोस्। र साथीहरू, यहाँ अलिअलि फोल्टहरू आएको छ भने तपाईँले यो इरेजरबाट अलि जुम गरेर त्यो फोल्टलाई अलिअलि मेटाउन सक्नुहुन्छ साथीहरू। देख्नु साथीहरू, र मेटाउन सक्नुहुन्छ। र तपाईँको भिडियो एडिटिङ भइसकेपछि तपाईँले यसलाई सेभ गर्नको लागि कन्ट्रोल सिफ्ट र एस थिच्नुहोस्। कन्ट्रोल सिफ्ट र एस, कन्ट्रोल सिफ्ट र एस थिचिसकेपछि तपाईँहरूलाई लोकेसन माग्छ। म डेस्कटपमा दिन्छु। डेस्कटपमा दिइसकेपछि तपाईँले यहाँ देख्नुभएको छ फोटोसप PDD PSD, यसलाई तपाईँले JPE भन्नेमा क्लिक गरिदिनुहोस्। त्यो PDD भनेको तपाईँको फोटोसपमै सेभ हुन्छ। जस्तै तपाईँले कहिले त्यो फोटोसप फोटोलाई ओपन गर्नुभयो भने तपाईँको फोटोसप नै चाहिन्छ, सफ्टवेयर फोटोसपमै आएर खुल्न पर्ने हुन्छ। र तपाईँले त्यो फोटोलाई मोबाइलमा ट्रान्सफर गर्नु भने मोबाइलमा त्यो देखिँदैन। त्यही भएर तपाईँले JPG यानि JPE JPG यसमा सेभ गर्नु साथीहरू, र तपाईँको मोबाइलमा पनि खुल्छ। र यसलाई सेभ क्लिकमा गरिदिनुहोस्। यहाँ 12 भनेको छ, यो फोटोको क्वालिटी हो र यसलाई 12 मै राखेर ओके गरिदिनुहोस् साथीहरू। र तपाईँको फोटो पक्कै पनि सेभ भइसकेको छ, देख्न सक्नुहुन्छ। मेरो यहाँ सेभ भइसकेको छ र मैले ओपन गरेँ भने यी साथीहरू, यसरी तपाईँले एकदम ब्याकग्राउन्डलाई चेन्ज गरेर एकदम रियालिटी जस्तै बनाउन सक्नुहुन्छ साथीहरू। तपाईँले एकदमै राम्रो हुन्छ साथीहरू, एकदम राम्रो रियालिटी जस्तै बनाउन सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्डमा लैजाँदाखेरि साथीहरू। तपाईँले एउटा नर्मल फोटोलाई ब्याकग्राउन्डमा चेन्ज गरेर एकदम राम्रो बनाउन सक्नुहुन्छ। पक्कै पनि मलाई आशा छ कि तपाईँहरूलाई यो ट्रिक राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक गर्नुहोस्, राम्रो नलागेमा डिसलाइक गर्नुहोस् र केही पनि कुनै पनि समस्या आएमा हाम्रो कमेन्ट बक्समा लेख्नुहोस्। हामीलाई कुनै पनि सल्लाह सुझाव दिनु परेमा कमेन्ट बक्समा लेख्नुहोस् साथीहरू। र यस्तै यस्तै ट्रिकहरू जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म तपाईँहरूको साथी सुरज छेत्री बिदा हुन चाहन्छु। हस्त नमस्कार।